न्याउली रुँदै बना मरुँदै दुनिया सामु न्याउली रुँदै बना भेटोस् भनी देउतालाई भाकिन कि कठै हुने पर्खैमै ताकिन कि पुग्ने मन थियो हिजो अस्तिमा आजसम्म यतै छु क्यारी जाम भेट्नमा।
दर्शकबिन नमस्कार, म प्रकाश बराल। आज हामी कर्णालीको पनि कालीकोट जिल्लामा कुना कन्दरा गाउँ बस्ती छर छिमेक ठाउँ ठाउँमा लुकेका प्रतिभा खोज्ने क्रममा कालीकोट जिल्लाको खाँडाचक्र नगरपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ। जो खाँडाचक्र नगरपालिका वडा नम्बर 2 का पूर्व वडाध्यक्ष बिर्खसिंह विकले हामीलाई जानकारी गराउनुभयो। खाँडाचक्र नगरपालिका वडा नम्बर 2 को पोरिपालीमा यस्तो प्रतिभा भएको मान्छे हुनुहुन्छ जो अहिले देशको बहुचर्चित मान्छे हुनुहुन्छ, जो आम मान्छेले चिन्ने रमेश प्रसाई। रमेश प्रसाई जस्तै दुईटी आँखा नदेख्ने दृष्टिविहीन सुर्ज विक, उहाँको स्वर जादुमय छ। उहाँले अहिले देशका चर्चित कलाकार मिलन लामा, रामजी खाँड, सुरेश साईका गीतहरू गुन्जयमान गर्नुहुन्छ र उहाँले ठाउँ पाउनुभएको छैन। ठाउँ पाउनुभयो भने मिलन लामा, रामजी खाँड, सुरेश साईका जस्ता गीत जसरी भाइरल भएका गीतहरू छन्, जसरी प्रसारण भएका गीतहरू छन्, उहाँका गीत पनि प्रसारण हुने ठुलो सम्भावना बोकेको सुर्ज विक हुनुहुन्छ। र उहाँले हामीलाई जानकारी गराइसकेपछि हामी सुर्ज विकको घरमा पुग्ने प्रयत्न गरेका छौँ। हामी पुगिसकेका छौँ सुर्ज विकको घरमा। हामी उहाँसँग कुराकानी गर्छौँ। के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
तपाईँको नाम तपाईँको मुखबाट सुनौ न।
मेरो नाम सुर्ज विक हो है।
तपाईँ गीत गाउनुहुन्छ हो?
गाउँछु अलिअलि।
ल हामी सुरुमै गीत सुन्छौँ हजुरको। कसको गीत सुन्छौँ, कुन गीत सुन्छौँ नि?
ल एउटा म देउडा गीत गाउँछु है त।
ल देउडा गीत सुन्छौँ।
चल्न नै जीवनको गाडी अभागी करम मेरो हराइ गयो चापी कठै क्या बिराया दैव तेरो। चल्न नै जीवनको गाडी अभागी करम मेरो हराइ गयो चापी कठै क्या बिराया दैव तेरो। मेरै भाग्य लेख्ने बेला अभागी करम मेरो क्या सोची होइ भावी कठै क्या बिराया दैव तेरो। मेरै भाग्य लेख्ने बेला अभागी करम मेरो क्या सोची होइ भावी कठै क्या बिराया दैव तेरो।
पक्कै पनि यो गीत कसको हो थाहा छ तपाईँलाई?
यो आदरणीय हाम्रा सूर्य दाईको हो होइन। अब
सूर्यबहादुर साईको यो ठाडी भाकालाई, यो देउडा गीतलाई तपाईँले गुन्जयमान गर्नुभयो। कहिलेदेखि गीत गाउनुहुन्छ?
मैले यो गीत गाउने अब अवसरमा त बाहिर नजान पाएको कारणले होइन, भित्र घरमा अब गाएको धेरै भयो भनौँ न, गाउँ गाउँ अब गाउँमै न बसेर होइन।
अनि तपाईँ आँखा पनि देख्नुहुन्न भन्ने सुनेको थियौँ, के दुइटै आँखा देख्नुहुन्न?
हो दुइटै आँखामा यो बचपनदेखि हो।
कहिलेदेखि हो यो?
यो
बचपनदेखि नै दुइटा आँखा देख्नुहुन्न। अनि तपाईँको घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा एउटा छोरा छ, एउटा बुढी छ, एउटा म हो। अरू मम्मी बुवा पनि हुनुहुन्छ।
अनि मम्मी बुवा,
मम्मी बुवा अब छुट्टै बस्नुहुन्छ, हामी
तपाईँको दाई भाइ दिदी बहिनी कोही हुनुहुन्न?
दिदी बहिनी दाइ भाइ हुनुहुन्छ।
अनि उहाँहरू छुट्टै बस्नु भएको छ? अनि यहाँ तपाईँले बिहे गरिसक्नु, तपाईँको उमेर कति भयो खास?
मेरो उमेर 24 भयो,
24 वर्ष। तपाईँले बिहे गरेको कति भयो?
2 वर्ष जति भयो।
2 वर्ष। अनि हामी अर्को गीत सुन्छौँ, कसको सुन्छौँ नि?
ल एउटा म ठाडी भए गाइदिन्छु है। न्याउली मरुँदै दुनियाँ सामु न्याउली रुँदै बन मरुँदै दुनियाँ सामु किन डुल्छै मन यहाँ तेरो कोही पनि छैन। किन डुल्छै मन यहाँ तेरो कोही पनि छैन। कठै भन्ने सबै मनको पीडा बुझ्ने कोही नै।
पक्कै पनि यो गीत कसको थाहा छ तपाईँलाई?
यही सहीको
सूर्यबाज साईको यो गीत पनि। अनि के छ तपाईँको घरमा खाना लाउन अनि पुगेकै छ? कसले काम गर्छ? कसरी तपाईँको आय स्रोत छ? तपाईँ त दुईटै आँखाको दृष्टिविहीन हुनुहुन्छ, कसरी पुगाउनु भएको छ नि?
खाना लाउन अब पुगेको छैन भनौँ न होइन। अब काम गर्न सकिँदैन, अब अलिअलि त्यो भर्ता आउँछ, त्यहीले हामी त्यहीले नै गुजारा गर्छौँ।
भत्ता आउँछ। तपाईँ के को भत्ता आउँछ नि? अपाङ्ग भत्ता?
त्यही
अनि कुन तपाईँको कुन ग्रेडको कुन श्रेणीको भत्ता आउँछ नि?
क वर्गको हो,
क वर्गको भत्ता आउँछ। अनि भत्ता कति आउँछ?
आउँछ 3 महिनामा 12,000 आउँछ। त्यसले अब के पुग्ने थियो हेर्नु न छोरालाई।
3 महिनामा 12,000 आउँछ। अरू आय स्रोत तपाईँको घरमा तपाईँको बुढीले के काम गर्नुहुन्छ नि?
अब यस्तै हो, कहिलेकाहीँ किर्सानी काम गर्ने, अब होइन किर्सानी काम गर्ने, अब म नसक्ने, अब उसले एक्लै कहाँबाट अब एक्लै सक्नु गाह्रो हुन्छ नि त उसलाई पनि त। अब
अनि बुवा मम्मीले के काम गरेर तपाईँलाई के दिनुहुन्छ कि नै?
बुवा मम्मीहरू अब अलग जानु भएको छ, अब छुट्टिनु भएको छ भनौँ न।
तपाईँ छुट्टै बस्नुहुन्छ?
हजुर त्यो भएर
तपाईँ छुट्टै बस्ने अनि बुवा मम्मी छुट्टै अनि दाइ भाइ छुट्टै, भनेपछि तपाईँको त्यो 3 महिनाको 12,000ले जिन्दगी चलाइरहनु भएको छ।
हजुर हजुर
त्यसो कतिको गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ अलि। अब गाह्रो हुन्छ त यस्तै त होइन, अब छोरालाई अब पढाउनै पर्यो, अब त्यो अहिले सानै छ, अब त्यसलाई कसरी पढाउने भन्ने चिन्ता पनि छ होइन। अनि त्यसपछि अब आफूलाई अब खाना खान पर्यो। अहिले हेर्नु न तपाईँको चामल तपाईँको बढेको छ, अब 12,000 भनेपछि त 12,000 के हुन्छ, अब केही पनि हुँदैन नि त। 12,000ले त अब मान्नु बजारमै गएपछि तपाईँको 12,000 त्यहीँ भुस भइहाल्छ नि चामल। अब एक छाक अब एक महिनालाई नपुग्ने होइन, अर्को नहुने, अनि गाह्रो भयो त्यो
अनि तपाईँको यो 12,000ले जिन्दगी गुजारा चलाइरहनु भएको छ। अनि खेती लगाउनुहुन्छ कि नै?
नै। खेती
खेती तपाईँको छँदै छैन कि लगाउनुहुन्न?
छ त छ, अब त्यस्तै त कोही भाइ बहिनीहरूले सहयोग गरे भनेपछि अब खेती लगाइन्छ, नत्रै अब त्यस्तै हो होइन।
भाइ कसैले सहयोग गरे लगाउने, कसैको सहयोगको अपेक्षामा हुनुहुन्छ। हामी हुन्छ एउटा लोकदोहोरी गीत सुन्न सक्छौँ? आउँछ कि नै लोकदोहोरी गाउन?
लोकधोरी आउँछ। भेटोस् भनी देउतालाई भाकिन कि कठै हुने पर्खैमै ताकिन कि पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाम भेट्नमा चितिस पारी उनको बस्तीमा। देउतालाई भाकिन कि कठै हुने पर्खैमै थाकिन कि पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाम भेट्नमा चितिस पारी उनको बस्तीमा।
अनि यो गीत कसको थाहा छ तपाईँलाई?
यो रामजी खाँडको गीत हो है।
रामजी खाँडको यो गीतलाई कालीकोटबाट गुन्जेमान गरिरहनु भएको छ। अनि के छ तपाईँ यताउता हिँडडुल गर्न, टोयलेट जान, खाना खान कसैले सघाउनु पर्छ कि आफै सक्नुहुन्छ?
सघाउनु पर्छ अलिअलि त, अब सहयोग हुनैपर्छ। बुढीले अब यताउति गर्छन् अलिअलि सहयोग होइन,
सघाउनै पर्छ, एक्लै आफै गर्न सकिन्न। भनेपछि तपाईँ हिँडडुल गर्न पनि मुस्किल हुने, अनि अब खाना लाउँदाखेरि टोयलेट जाँदाखेरि पनि मुस्किल हुने, त्यो बुढीकै सहायता लिनुपर्ने। अनि त्यो विवाह गर्नुभन्दा पहिले कसले गर्थ्यो? त्योभन्दा पहिला बुवा मम्मीसँगै हुनुहुन्थ्यो कि छुट्टिसक्नु भएको थियो?
सँगै हुनुहुन्थ्यो त्योभन्दा पहिला।
त्योभन्दा पहिला बुवा मम्मीले गर्नुहुन्थ्यो। हो त्यही। पक्कै पनि तपाईँ यति धेरै गीत गाउनुहुन्छ, जो राष्ट्रिय स्तरमा चर्चा परिचर्चा पाइसकेका कलाकारहरूका गीत गाउनुहुन्छ, के गीत कसरी याद गर्नुहुन्छ र कहाँबाट सुन्नुहुन्छ नि?
गीत त सुन्छु अलिअलि, अब सानो सानो मोबाइल छ,
मोबाइल आफै चलाउनुहुन्छ?
अलिअलि अन्जाबबाट मोबाइल चलाइन्छ अनि त्यसबाट सुनिन्छ गीत।
मोबाइलबाट सुनिन्छ। गीत मोबाइलमा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
मेमोरी हालेको छ,
मेमोरीमा हाल्न के बजारमा गएर कि रेडियोबाट रेकर्ड गर्ने?
रेडियोमा सुन्ने हुन्छ, रेडियोमा सुन्छु।
रेडियोबाट रेकर्ड गर्ने। अनि पक्कै पनि अब हामी एउटा गीत सुन्छौँ, अन्तिम एउटा गीत सुन्छौँ है त, सुनाउनुहोस् न, कसको गीत सुनाउनुहुन्छ?
एमा गाडी चल्यो भैँमा खुट्टा छैन, मायालुलाई भेट्न जाँदा अब चिन्ता भएन, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। हस्।
पक्कै पनि यो गीत कसको थाहा छ तपाईँलाई?
मिलन लामा।
मिलन लामाको। पक्कै पनि अहिले तपाईँ किन छुट्टिनु भयो त? बुवा मम्मीबाट किन छुट्टिनु भयो? बुवा मम्मीसँग बस्न मन लागेन तपाईँलाई?
बुवा मम्मीसँग, बुवा मम्मीले अब बस्न मन मान्नु भएन होइन।
बुवा मम्मीले बस्न मन मान्नु भएन?
हजुर, अब मम्मीले अब मान्नु भएन, मम्मी अब भाइ बहिना पनि अब फेरि अब भाइ बहिना त भइगयो, अब सबै उस्तै हुँदैन नि त, त्यही भएर भाइ बहिनीहरूले अब मान्नु भएन, अब त्यो भएर अब अर्काकी छोरी हुन् यिनीहरू पनि अब मिल्दैनन् होइन, त्यो भएर नै अब अलि छुट्टै बस्नुपर्ने बाध्यता भएको छ।
दर्शकबिन पक्कै पनि देखिसक्नुभयो तपाईँले सुर्ज विकको स्वर कस्तो छ भन्ने, सुर्ज विकको घरको अवस्था के छ भन्ने तपाईँहरूले हामीले देखाइसकेका छौँ। सुर्ज विक अहिले कुन अवस्थामा हुनुहुन्छ, कसरी गीत गाइरहनु भएको छ, कुन अवस्थामा गुजारा चलाइरहनु भएको छ, जो क श्रेणीको नेपाल सरकारले दिने सामाजिक सुरक्षा भत्ता अन्तर्गतको 3 महिनाको 12,000ले उहाँले गुजारा चलाइरहनु भएको छ। एक छोरा र एक श्रीमतीको सँगै आफू पालिरहनु भएको छ र आय स्रोत भन्ने केही छैन। कसरी काम गर्नुहुन्छ, दुईटै आँखाको दृष्टिबिन उहाँले अवसर पाउनुभयो भने राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकार बराबरको स्वर भएको उहाँको जादुमय स्वरले पक्कै पनि स्थान पाउने थियो, तब उहाँले अवसर पाउनुभएको छैन। कोही पनि सहयोगी दाता छ भने, कसैको पनि गीतलाई स्वर भर्नुपर्ने छ भने, गीतमा कसैका शब्दहरूमा स्वर भरेर गीतलाई प्रसारण गर्नुपर्ने छ भने पक्कै पनि सुर्ज विकलाई तपाईँहरूले सम्झिनु हुनेछ भन्ने हामी आशा राख्दछौँ। तपाईँले भिडियोको स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर सुर्ज विकलाई सहयोग गर्न सक्नुहुनेछ, हामीले अपेक्षा राखेका छौँ।